नेपाली साहित्यको इतिहासको पाना पल्टाउँदा निकै साहित्यकारहरू आएर गए। यिनमै अन्जान भवानी भिक्षुको जन्मदेखि मृत्युसम्मको जीवन कथा लिएर आज म उपस्थित भइसकेको छु। यस कहानीको सुरुवात हुन्छ सन् विक्रम सम्वत 1966 साल जेठ महिनाको 21 गते, जुन दिन कपिलवस्तुको तौलीहवा जिल्लामा इन्द्रप्रसाद गुप्ता र माता यशोदा देवीका माहिला छोराको जन्म हुन्छ। 3-4 वर्षको उमेरमा उनलाई झन्डै बिफर नामको एउटा बिमारीले मृत्युको मुखमा पुर्याएको थियो। त्यतिखेर बिफरको औषधि पत्ता लागेको थिएन। गाउँलेहरू गाउँमा साधारण उपचार गर्थे। तराईमा बिफर लागेको बच्चालाई भवानीको मन्दिरमा लगेर बचाइदेऊ भनेर पुकार गरिन्थ्यो। यही अन्धविश्वासमा परेर उनकी आमाले पनि उनलाई मन्दिरमा लगिन् र भवानी मातालाई छोरो बचाइदेऊ भनी भिक्षा मागिन्। आमाले उनलाई बेलुकी मन्दिरमै छोडेर देवीको उपासना गरिन्। बिहान जाँदा उनी मरेका थिएनन्। आमाले घरमा लिएर उपचार गरेपछि उनी बाँच्न सक्षम भए। त्यसपछि उनकी आमाले उनको नाम नै भिक्का राखिदिन्। यही आधारमा भवानी प्रसाद गुप्ताले भवानी भिक्षु भनेर आफ्नो साहित्यिक नाम रोजे। त्यही नाम नै नेपाली साहित्यमा एउटा अविस्मरणीय नाम रहन पुग्यो। उनका पिता इन्द्रप्रसाद गुप्ता तौलीहवाका जमिनदार थिए। त्यसै कारण भिक्षुको बाल्यकाल सुखमय बित्यो। राम्रो पालनपोषण र शिक्षा दीक्षामा उनी हुर्किँदै गए। उनले भारतको विद्यालयमा अध्ययन गर्न सुरु गरे। औपचारिक रूपमा उच्च शिक्षा हासिल गर्ने मौका उनलाई मिलेन। अध्ययनशील स्वभावले गर्दा उनी स्वअध्ययनमा लागिरहे। फलस्वरूप उनी सफल साहित्यकारका रूपमा स्थापित हुन सके। हुने बिरुवाको चिल्लो पात भने झैँ भवानी भिक्षुले सानै उमेरदेखि साहित्य सेवामा रुचि देखाए। भिक्षुमा अवधि, हिन्दू, उर्दू, अङ्ग्रेजी, संस्कृत, बङ्गाली र नेपाली भाषाको राम्रोसँग ज्ञान थियो। उनको मातृभाषा चाहिँ अवधि हो। आरम्भमा उनी हिन्दी साहित्यतर्फ आकर्षित भएका थिए। 12 वर्षकै उमेरमा प्रताप भन्ने पत्रिकामा उनले आफ्नो हिन्दी कविता पनि छपाएका थिए। उनले उर्दू भाषामा पनि कविता र कहानीहरू लेखेका थिए। केही कथा र प्रशस्त कविताहरू पत्र पत्रिकामा प्रकाशित गरेर कम उमेरमै भिक्षु हिन्दू साहित्यका पाठकहरूमा परिचित भइसकेका थिए। विक्रम सम्वत 1987 सालमा भिक्षु प्रथम पटक काठमाडौँ भित्रेका थिए।
विक्रम सम्वत 1987 सालमा भिक्षु प्रथम पटक काठमाडौँ भित्रिएका थिए। त्यहाँ रहँदा साहित्यसेवी ऋषिबहादुर मल्ल र कवि सिद्धिचरण श्रेष्ठसँग उनको सम्पर्क बढ्न थाल्यो।
त्यहाँ रहँदा साहित्यसेवी ऋषिबहादुर मल्ल र कवि सिद्धिचरण श्रेष्ठसँग उनको सम्पर्क बढ्यो।
उनीहरूले भिक्षुलाई।
नेपाली साहित्य रचना गर्न उत्प्रेरित गरे। हिन्दी साहित्यको मोहमा परिसकेका भिक्षुले नेपाली साहित्यका क्षेत्रमा प्रवेश गरे। उनी नेपाली साहित्य साधनामा संलग्न भए। त्यही सम्पर्क नै नेपाली साहित्यको सेवा गर्न उनका निमित्त सुनौलो अवसर साबित भयो। विक्रम सम्वत 1993मा शारदा पत्रिकामा वियोगरात्रि शीर्षकको कविता छपाएर भिक्षु नेपाली साहित्यमा प्रवेश गर्न पुगे। उनले लगभग 40 वर्षसम्म नेपाली साहित्यको सेवा गरे। त्यसपछि उनले गरेको कामले सबैलाई प्रेरणा दिन्छ। त्यसपछि नेपाली भाषा दोस्रो हुनेहरूका लागि उनी अनुकरणीय नै रहे। जस्तोसुकै सङ्कटको अवस्थामा पनि भिक्षुको साहित्यिक प्रतिभा कहिले शिथिल देखिएन। उनी फुर्किएर उत्ताउलो हुने र रोएर दुःख मनाउने गर्ने स्वभावका थिएनन्। भिक्षु सरल जीवन बिताउन चाहन्थे।
भावुक व्यक्तित्व भएका भिक्षु सबैसँग मिठो बोल्थे। उनको स्वभाव मजासिलो थियो। उनी प्रेमपूर्ण भावनामा सधैँ रमाउँथे। उनका सम्पर्कमा आउने व्यक्ति उनको व्यवहारबाट प्रभावित हुन्थे। उनी साथीभाइ भनेपछि हुरुक्क हुन्थे र उनीहरूलाई आफू कहाँ बोलाएर मिठा मिठा कुराहरू सुनाउँथे। मेरो सानो साथीका कथाकार भिक्षुमा केटाकेटीलाई पनि साथी सरह व्यवहार गर्ने एकदमै राम्रो विशेषता थियो। भिक्षु मुख्य रूपमा नेपाली कविता, उपन्यास र कथा साहित्यका त्रिवेणी हुन्। उनी उपन्यासभन्दा कथामा बढी सफल देखिन्छन्। आफ्ना रचनामा मानिसका सहज बानी बेहोराको चित्र उतारेर उनले नेपाली साहित्यलाई नयाँ बाटो देखाएका छन्। उनको साहित्यिक विशेषता पनि यही हो। उनले आफ्ना कथामा मानिसको मनभित्र गुम्सेर रहेको इच्छा र आकांक्षाहरूको चित्रण गरेका छन्। भिक्षुका छाया, प्रकाश र परिकार कविता सङ्ग्रह प्रकाशित छन्। पाइप नम्बर 2, सुभद्रा विजय र आगद उनका उपन्यास हुन्। गुणकेशरी, मैना साहेब, आवत र अवान्तर उनका कथा सङ्ग्रह हुन्। भिक्षुलाई आगत उपन्यासका निमित्त उनलाई साझा पुरस्कार र मदन पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कारले समेत उनलाई सम्मानित गरिएको थियो। भिक्षु विक्रम सम्वत 2038 साल वैशाख महिनाको 4 गते फोक्सोको क्यान्सरले परलोक भए। नेपाली साहित्यका एक साधकको अन्त्य हुँदा सबैले नमिठो अनुभव गरे। उनी यस संसारमा नरहे पनि उनका रचनाले उनलाई अमर बनाएका छन्। नेपाली साहित्यको विकासमा अमूल्य योगदान पुर्याउने भिक्षुको सधैँ कदर गर्नु हामी सबैको कर्तव्य हो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे एउटा लाइक गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरू जहिले यस्तै बायोग्राफीवाला भिडियो हेर्न चाहनुहुन्छ भने मलाई तल कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।